नमस्कार, सूत्र फटाफटमा स्वागत छ। म शुभेच्छा रेग्मी। आउनुहोस् सुरु गरौँ आजका सूत्र फटाफट। नेपाली कंग्रेसको प्रतिज्ञा पत्र आज सार्वजनिक हुँदै मध्य प्रदेशको राजधानी जनकपुर धाममा हुन गइरहेको चुनावी सभा मार्फत प्रतिज्ञा पत्र सार्वजनिक गर्नुका साथै सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायत केन्द्रीय तहका प्रमुख नेताहरूले सम्बोधन गर्ने कार्यक्रम मधेसको समृद्धि, कृषिको आधुनिकीकरण, उद्योग तथा व्यापारको विस्तार, सीमावर्ती क्षेत्रको व्यवस्थित विकास, युवालाई रोजगारी, महिला सशक्तिकरण र सामाजिक न्याय सुनिश्चित गर्ने स्पष्ट कार्ययोजना सहित अगाडि बढ्ने अठोट। राष्ट्रिय स्वतन्त्र पार्टीले आज कैलालीको धनगढीमा बृहत जनसभा गर्दै पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको उपस्थितिमा सभा गर्न लागि रासोपाका नेता कविन्द्र ठकुल्लाद्वारा जानकारी। सभामा रवि र बालेनसँगै सुदूरपश्चिमका सबैजसो जिल्लाका निर्वाचन क्षेत्रबाट प्रत्यक्षतर्फका उम्मेद्वारले पनि सम्बोधन गर्ने कार्यक्रम। नेपाली कंग्रेस केन्द्रीय कार्यसमितिको भर्चुअल बैठक बस्दै अहिले बिहान 11 बजेका लागि आह्वान गरिएको बैठकमा यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा पार्टीको तयारी लगायत समसामयिक राजनैतिक विषयमा छलफल हुने कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालद्वारा जानकारी। बैठकमा केन्द्रीय कार्यसमितिका पदाधिकारी एवं सदस्य र सातवटै प्रदेश कार्यसमितिका सभापति सहभागी हुने। परिवर्तनको रक्षा र प्रतिगमन विरुद्ध सङ्घर्ष गर्ने मुख्य शक्ति आफ्नो पार्टी मात्रै रहेको नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको दावी। राजनैतिक परिवर्तनका उपलब्धि आजसम्म सुरक्षित रहनुमा नेपाली कम्युनिस्ट पार्टीको ऐतिहासिक भूमिका रहेको उल्लेख गर्दै केही शक्तिहरूलाई परिवर्तनलाई कमजोर पार्ने, उपलब्धि खोज्ने र प्रतिगमन लाद्ने प्रयासमा लागेको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टी मध्य प्रदेशकी संस्थापक सभापति ममता शर्माद्वारा पार्टी परित्यागको घोषणा। हाल पार्टीको केन्द्रीय महिला तथा सामाजिक विकास विभागकी सदस्य समेत रहेका उनले साधारण सदस्य समेत नरहने गरी राजीनामा दिँदै पार्टीमा इमान्दार व्यक्तिहरूको मूल्याङ्कन नभएको र आर्थिक अनियमितता भएको आरोप, टिकट वितरणका क्रममा आर्थिक चलखेल भएको भन्दै रासोपा नेताहरूद्वारा पार्टी परित्याग गर्ने क्रम बढ्दै। शेर्पा समुदायले आज विभिन्न कार्यक्रम गरी ग्याल्पो लोसार पर्व मनाउँदै लो अर्थात् वर्ष अनि छार अर्थात् नयाँ भनिने लोसार पर्वलाई शेर्पा समुदायले यसलाई नयाँ वर्षका रूपमा मनाउने परम्परा। लोसार पर्वका अवसरमा शेर्पा समुदायमा आफ्नो गाउँघर टोलमा रहेका बाटोघाटो तथा पानीका मूलहरूको सरसफाई गर्न 9 प्रकारको अन्न मिसाइएको परिकार गुथुक र खाप्से खाने तथा आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्षको स्वागत गर्ने प्रचलन। किशोरीमाथि जबरजस्ती करणीको अभियोग लागेका सिन्धुलीको दुधौली नगरपालिकाको नगर प्रमुख दिनेश अधिकारी दुनोवार प्रहरी नियन्त्रणमा। गत वैशाखमा उनी विरुद्ध एक किशोरी 17 वर्षको उमेर हुँदा जबरजस्ती करणीमा परेर गर्भवती बनाएको र किशोरीले बच्चा समेत जन्माएको भन्दै जाहेरी दिएपछि मेयर अधिकारीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी लालध्वज सुवेदीद्वारा जानकारी। र टी20 विश्वकप अन्तर्गत स्कटल्यान्ड विरुद्धको खेलमा नेपालले 7 विकेटको जित निकालेसँगै उत्कृष्ट प्रदर्शन मार्फत आधा दर्जन नयाँ राष्ट्रिय कीर्तिमानहरू कायम। मुम्बईको विश्व प्रसिद्ध वानखेडे स्टेडियममा भएको खेलमा कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीले नेपालको टी20 विश्वकप इतिहासमा पुराना रेकर्ड तोड्दै नयाँ इतिहास निर्माण।